मेयर साहब बेहोस छन् भने यी सबै मान्छे पागल भएर हिँडेका छन् यहाँ श्रम गर्न। यी पागल हुन्, यो पागलहरूको हुलो। कुनै पनि देश जनता पागल नभइकन बन्दैन, यो कुरामा दुविधा भएन। टाइसु म पनि पागल भएर आएको हो त, नभए त दलालहरूको क्याम्पमा डुल्दै हुन्थेँ त म।
त्यसो भने तपाईँ पनि पागल हो त त्यसो?
अहिले 5 स्टार होटलको छेउछाउमा गएर चाहिँ विदेशी ब्रान्डको रक्सी खाएर आज शनिबार ऐसआराम अझ फरक ढङ्गको, त्यो शब्द त मैले यहाँ नभनौँ, फरक ढङ्गको रामलीला हुँदै हुन्थ्यो होला त। अनि मलाई एउटा रिटायर कर्मचारी यहाँ अहिले मलाई यहाँ चाहिँ यो गोकर्ण पार्कमा झाडु खेल्न आउन रहर थियो र थिएन नि, त्यो हर्क साम्पाङको चेतनाले घचेडो त्यहाँ हिँड, त झाडु खेल्न जानुपर्छ, त बाटो बढार्न जानुपर्छ भन्ने भएर म यहाँ आइपुगेँ। त्यसकारण यो चेतनाको कुरो को कतिखेर बिउजिन्छ त्यो अर्को कुरा हो क्या। बेलुका सँगै सुते कोही 12 बजे बिउजेर उठेर हिँड्छ, कोही बिहान 10 बजे पनि घचेड्नुपर्छ।
तपाईँले त झाडु अखालेको देखेकै छैन त अहिलेसम्म।
होइन, अब तपाईँकै अगाडि आएर तपाईँकै घरमा काम गरिदिने होइन मैले। अब पार्कमा म काम गर्न हिँडेको रोकेर यहीँ राख्नुभयो फटा त तपाईँ पनि हो नि त। मलाई किन अल्मल्याउनु भयो? तपाईँले मलाई बोलाएर अल्मल्याएको किन? अनि तैँले झार उखेलिनस् अरे। अनि तपाईँको घरको तपाईँको कौसीमा त झार उखेल्ने होइन मैले, तपाईँ आफैले हो।
हजुर, अब चाहिँ जस्तो होइन, तपाईँ आवेशमा नआउनुहोस्।
मैले त सार्वजनिक ठाउँमा काम गर्ने हो।
जस्तो
म आवेशमा आएकै छैन, सवालको जवाफ मात्रै दिया हो।
मेयर साहब।
तपाईँलाई रमाइलो लागेको छ।